म गोरु कुदाउँछु, हेर्नु होला तपाईँहरू।
ऊ तिनीहरू जस्तो भए त गोरु त कताबाट हिँड्थ्यो।
Hello guys, welcome to my channel. स्वागत छ तपाईँहरू सम्पूर्णलाई आजको भिडियोमा। असारको 14 गतेको दिनमा अब हाम्रो गाउँतिर अझै पनि पानी नभएको कारणले पारी म चाहिँ आज खोला पारी दिदीहरूको असार गर्न जाँदैछु। हाम्रोतिर चाहिँ अब पानी पनि अलि भएको छैन, मूलहरू फुटेको छैन खासै, अनि बिउ पनि भएको छैन रोप्नलाई। त्यही भएर चाहिँ यतातिर अहिले धान रोपाइ सुरु भएको छैन। अनि पारीबाट चाहिँ अब दिदीहरूको मान्छे अभाव भएको कारणले फोन गर्नु भएर अनि पारी जाँदैछु आज चाहिँ असार गर्नलाई। पारी मिदिम खोला पारी डडुवाको बेसीमा जाँदैछु। अहिले चाहिँ म भर्खरै घरबाट निस्किएर खानासाना खाएर बाटोमा जाँदैछु अहिले। खेताला अरू अरू पनि एक दुईजना माथिको भाउजू अनि उताको दाई दिदीहरू पनि जानुहुन्छ। अनि सँगै गएर चाहिँ अनि दिनभरि काम गरेर बेलुका फर्किनेवाला छौँ हामी। अब मैले वहाँ गएर तपाईँहरूलाई एक दुई झलक बेलुकाको दिउँसो काम गरेको, खाजा खाएको अनि असार गरेको केही एक दुई झलकहरू म तपाईँहरूलाई देखाउनेवाला छु भिडियोमा आज। तपाईँहरू प्लिज भिडियो अन्तिमसम्म हेरिदिनु होला र साथ सपोर्ट दिनु होला। Let's go. अहिले चाहिँ म यहाँ पारिपट्टि कम्फा दिदीको खेतमा आइसकेको छु। खोला तरेर पुल तरेर हामी सबैजना यहाँ बिउबारीमा छु म चाहिँ अहिले। भिनाजुले यहाँ गोरु जोत्दै हुनुभएको छ, दिदी चाहिँ आउनु भएको छैन। भाउजू यहाँ बिउ उक्काइराख्नु भएको छ। अघि नै आएर यहाँ चारवटा मुठा उक्काइसक्नुभयो। दिदी यता यहाँ जाँड छान्दै हुनुभएको छ, दाई त्यहाँ फकाउँदै हुनुभएको छ जाँड अलि राम्रो मिठो बना भनेर। अनि म चाहिँ यहाँ बारीको डिलमा बसिरहेको छु यसरी। ल है साथीहरू, हामी चाहिँ अहिले यहाँ असार गर्दैछौँ। यहाँ भेनाले गोरु जोत्दै हुनुभयो। गोरु कुदाउनु त भेना, एकपल्ट कुदाउनु न, कुदाउनु न गोरु।
गोरु कुदाउने तल भयो भने क्या नि?
अँ भाग्दैन। भोलि हो असार 15 खासमा चाहिँ। अब आज चाहिँ असारको 14 गते, भोलि पूर्णिमा भएको भएर हामी चाहिँ आज यहाँ धान रोप्ने कार्यक्रम गरिरहेका छौँ। यस्तो छ यहाँ असार। हामी चाहिँ वहाँ पारीबाट आएर यहाँ धान रोप्दैछौँ। यहाँ दाईहरू दिदीहरू दाईहरू थकित अवस्थामा बस्दै हुनुहुन्छ। यहाँ भेनाले गोरु जोत्दै हुनुभएको छ, भान्जी बिउ काट्दै, दिदी बिउ काट्दै, यस्तो छ यता। दिदी यहाँ धान रोप्दै हुनुभएको छ, भान्जी र भाउजू चाहिँ यहाँ धान रोप्दै हुनुहुन्छ। आजै हाम्रो असारको 15 आजै भयो।
ए माथि निक्लेर रोपेको क्या?
यसरी धान रोप्नुहुन्छ हाम्रो गाउँतिर भाउजू बहिनीहरूले। यहाँ माथि चाहिँ रोपिसकेको छ। यो चाहिँ हाम्रो फर्स्ट गरा हो आजको। यस्तो छ गाइज, यहाँ यस्तो छ। असार 15 बाउसे रोपारे गोरु, यता रोपारे भान्जीहरू, यता भेना बाउसे। ट्याक्क हामीले माथिबाट रोप्दै आयौँ। अब चाहिँ यति यो तल तलको बाँकी छ दुई तिनवटा। ल कुदाउँदै ल्याउनु त,
ल नि
कतिको कुद्छ।
पुच्छर सामा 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 सामा।
ओइ ओ बाङ्गे गयो यार, बाङ्गे गयो। त्यसले कुनामा ठेलेर आमा
त्यसको मात्रै निमाड के, त्यो सेतोको मात्रै
मालेको मात्रै निमाट्नु न पुच्छर।
मालेको मात्रै छुनुपर्छ कि अर्को छुनै हुँदैन। ऊ होला हो
दुःख छ गोरुलाई,
यसलाई छुनै होइन नि, यसलाई छुनै होइन कि
छुने बित्तिकै त कहाँ हो कहाँ हो यो त।
यसलाई छुनै होइन, पुच्छर छुनै होइन, ऊ त्यसलाई मात्रै
सिङ के भएर फुक्लियो त नि? सिङ फेरि लडेर हो।
अरे बाब्रे, यसो सुनको कुरा भोलि पर्सि भनौँला कि आनन्दसँग बसेर।
दौडाउनु न।
बाबा हो, बल्ल मेसो आयो है, छेउमा लान्छ नि त।
बल्ल।
अब छेउमा त्यत्रो हिलामा यार पानी पनि आएको। अब कुनोमा जाने हो स्याललले, अब छेउछेउले स्यालल रे हो र।
ल आजको हाम्रो रोपाइ, आजको काम यस्तो छ। यहाँ दुईटा गरा हिलै छ।
त्यो काम छैन कि यसले ऊ निमाडे निमाडे छ यत्रो निमाडे। यी सिलीमुखो त सिली जस्तो हिँडिरहेको छ, सुँगुर जस्तो मात्र यार। अब छेउ
ल म गर्छु अब। कुदाउँछु हेर्नु होला तपाईँहरू।
ऊ तिनीहरू जस्तो भए त गोरु त कताबाट हिँड्थ्यो। कन्टिन्यू गरेको, कन्टिन्यू हान्ने कि कन्टिन्यू कन्टिन्यू हानिराख्नु होला। अब फेरि लैजा।
यसरी काम गर्नुपर्छ गाउँघरमा। बजार बसेर हेर्न मजा हुन्छ नि, होइन?
त्यो बोल्नु पनि पऱ्यो कि हो त नि, यसरी हो काम गर्ने।
बोल्नु नि पर्यो कि। उहाँ हुनुहुन्छ हाम्रो भेडाश्री।
खेतीबारी गरिराखेको
यो गोरुको मालिक हो।
राष्ट्रपति। उदा आफै बाहिर नटोक्ने राजा।
हो,
ए
बजारको मान्छेहरूलाई रहर हुन्छ कि यो हेर्नु। गाउँकोलाई त खासै।
हाना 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 लैजानु।
ल हाम्रो आजको काम जोत्ने काम, साहा हाल्ने काम पुरै सकियो आजको लागि चाहिँ। अनि त्यही भएर हामीले यहाँ गोरु फुकाइदियौँ आजलाई। अब चाहिँ हाम्रो गोरु जोत्ने काम चाहिँ सकियो आजलाई।
महाराजी हाजम लामा र त 100वटा नुहारा निमित चेर नुहारै हाजम लामा रो बिबता तोबिस न्योलाई चाहिँ ध्वाँस लागेर खाउँदी अनि हो 100 चुवा खाके बिल्ली हाजम कर गया, त्यस्तो हो नि त।
नेपालीमा भन्नु न, नेपालीमा एकपल्ट।
अरे बाबरे फेरि चुन लगाइराखेको 100वटा मुसा खाएर बेरलुले हाजम गरिसके रहेछ नि, हाजम गरिदिएछ।
होइन, सानोमा त महा खतमको थियो सानोमा त। अहिले पछि चाहिँ त्यो शिरपसलको चाहिँ उस काट्ने
100वटा मुसा खाएर बेरलुले हाजम गरिदिएछ अरे के,
पचायो त्यसले।
पचायो। किन त्यसले पचाएको पनि थिएन, के पनि थिएन। हामीले आखिरीमा दुःख दिने काम नेपाली सरकार जे भने पनि के त्यस्तो हो। 100 चुवा खाके बिल्ली हजम कर गयो,
त्यस्तो। यहाँ दाइ खाना खाँदै हुनुहुन्छ,
100 चुवा खाके बिल्ली हजम कर गयो।
यहाँ भाउजूहरू रोप्दै हुनुहुन्छ, यता भान्जीले बिउ नपुगेर बिउ काट्दैछिन्।
ए भिडियो लामो त किन म लबजने खतरा हुन्थ्यो, त्यही भएर हिन्दीमा त एकदम स्पिड हुने म त।
म चाहिँ नुहाउन लाग्दैछु। अब हाम्रो धान रोप्ने कार्यक्रम, जोत्ने कार्यक्रम असार 15 यहीँ समाप्त भएको सम्बोधन गर्दै तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्ने आशा राख्दै मैले यो भिडियो यहीँ अन्त्य गर्न चाहेँ।
हिन्दी खतरा हात लबजने हिन्दी बोल्नु भन्दा एकदम खतरा। राजधानीमा आएको नै पहिला बममा जाँदाखेरि मैले
हस् त, bye bye, thank you so much for watching. फेरि भेटौँला नयाँ भ्लगमा। Bye bye.
सुई धप्केले लामो माछा मार्ने हेर्नुपर्ने अब।